योग्य भएर चाहिँ हामी लडाइँ लड्न तयार भएर चाहिँ हामी अगाडि बढेका थियौँ। आज आएर चाहिँ हामी अयोग्यका बिल्ला लाएर चाहिँ हामी अहिले एकदम पीडित छौँ। किनभने हिजो चाहिँ बुर्जुवा शिक्षा भनेका थिए, अघि नै मेरो साथीहरूले नि भनिसक्नु भएको छ। आज आएर चाहिँ हामी अहिले कुनै ठाउँमा चाहिँ हामी जागिर खान जाउँ भन्यो भने त्यहाँ चाहिँ हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त, हामीसँग शैक्षिक योग्यता पनि छैन। त्यो भएको कारणले हामी एकदम पीडित छौँ। हिजो चाहिँ हामी लडाइँमा चाहिँ योग्य भएर लड्यौँ र हामीले ज्यान दिन पनि तयार भएर लडेका थियौँ। त्यो भएको कारणले चाहिँ हामी निरन्तर लड्यौँ। निरन्तर लड्दा लड्दै पनि हामीलाई चाहिँ क्यान्टोनमेन्टबाट चाहिँ तपाईँहरू घर जानुहोस्, पछि हाम्रो तपाईँहरूको व्यवस्था गर्छौँ भनेर चाहिँ हामीलाई निकालियो। अहिले चाहिँ हामीलाई किन यस्तो अवस्थामा छाड्नु भयो त? अब हामी के अब यत्तिकै हो त? अब 10-11 वर्ष, 10 वर्ष पुरा भइसक्यो। त्यो कारण अब हामी के गर्ने त? अब न हामीसँग कुनै योग्यता छ, न हामी कुनै ठाउँमा गएर जागिर खान सक्छौँ, न कुनै ठाउँमा लड्न तयार हुन्छ। हामीसँग केही पनि छैन। अब हाम्रो बालबच्चालाई हामीले के कसरी सिकाउने त? अब हाम्रो बालबच्चाको व्यवस्था गरिदिनु पर्ने र हामीलाई हाम्रो योग्यता अनुसार चाहिँ हामीलाई केही कुनै उसमा चाहिँ व्यवस्था गरिदिनुपर्छ र हामी त्यही अनुसारले चल्छौँ। अब सधैँभरि हामी यता मिटिङ उता मिटिङ भनेर हिँडिरहन पनि सक्दैनौँ, किनभने हामीसँग कमाइ नै छैन। कमाइ नभएपछि त हामी हिँड्नलाई गाह्रो छ। त्यो भएको कारणले चाहिँ हाम्रो व्यवस्था चाहिँ यो मिटिङ बस्ने र गर्छु भनेर चाहिँ भन्ने, तर कार्यान्वयन चाहिँ नगर्ने। त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ छिटैभन्दा छिटै हामीलाई कसरी हुन्छ, हामीले यही गर्नै पर्छ भन्ने पनि छैन। हाम्रो व्यवस्था चाहिँ छिटो होस् र हामी व्यवस्था छिटो भएपछि गरिसकेपछि चाहिँ हामी त्यही अनुसारले चाहिँ हाम्रो व्यवस्था भएपछि हामी आफ्नो आफ्नो ठाउँमा चाहिँ हामी सधैँ मिटिङ भनेर हिँडिरहन सक्दैनौँ, किनभने आफ्नो काम गरी खानुपर्छ। हामीलाई कुनै केही राहतको व्यवस्था छैन, केहीको व्यवस्था छैन। अहिले पनि अब हामी आफ्नो आफ्नै समस्या छ र रोजगार छैन। त्यो कारणले चाहिँ हामीलाई एकदम पीडित छौँ। यसको लागि चाहिँ सबै उहाँहरूले आउनु भएको छ। हाम्रो कमान्डरज्यू उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ छिटै नै समाधान गरिदिनु हुनु म अनुरोध गर्दछु। अरू त सबै साथीहरूले राखिसक्नु भएको छ। धन्यवाद।
त्यहीबाटै अहिलेसम्म म पार्टीमै छु। पार्टीमा भएको कारण यहाँ बोल्न नपाउने भन्ने छैन होला सायद। पार्टीभित्रका केही गल्ती कमजोरी पार्टीभित्रै बसेर पनि हामीले केही कमजोरीहरू भन्नुपर्छ र अहिलेसम्म पनि म पार्टीमै छु। र मेरो बाबा बेपत्ता परिवार हो, पार्टीमै लागेको कारण अहिलेसम्म बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म पनि थाहा छैन। मेरो परिवारै पार्टीमा छ र यो पार्टीमै लागेको कारण यो पीडा भोग्न परेको हो कि भन्ने लाग्छ मलाई। सायद एउटा कलम समात्ने हातले बन्दुक समायो र एउटा हामीले हाम्रो त्याग तपस्या लगानीले आज यहाँसम्म आएको छ। यो हामीले गरेरै यहाँसम्म आएको छ, त्यसलाई मैले गर्व मान्छु, त्यसलाई मैले अन्यथा मान्दिनँ। र हाम्रो एउटा जीवन अहिले एउटा घर न घाटको बिचल्ली अवस्थामा छ। एकदम भन्नुपर्दा नि म अहिले यहाँ भन्न पनि एकदम अप्ठ्यारो महसुस भएको, एकदम हामी पीडामा छौँ। एउटा सायद चाहनुहुन्थ्यो भने हाम्रो जिन्दगीको भविष्य हेर्नुहुन्थ्यो भने आफ्नो बालबच्चा, आफ्नो उहाँहरूको नेताहरूकै बालबच्चाको भविष्य जस्तो त्यस्तो हाम्रो भविष्य सोच्नुहुन्थ्यो भने सायद आज हामीलाई यो दुःख भोग्न पर्ने अवस्था रहने थिएन। र आज हामीलाई जुन एउटा आश्वासन हामीलाई कि त भित्रै पनि तपाईँहरू फेल हुनुभएको हो, तपाईँ अयोग्य हुनुहुन्छ, यहाँ पास हुनुभएको छैन भनिदिएको भए पनि हुन्थ्यो। त्यो भित्र हामी सबै पास भयौँ, त्यहाँ क्यान्टोनमेन्टमा बस्नसम्म हामी सक्षम भयौँ। र एउटा लास्ट लास्ट पिरियडमा तपाईँहरू केही छिनको लागि बाहिर जानुहोस्, पछि हामी सबैलाई व्यवस्थापन गर्छौँ र हामी तपाईँ सबैको भविष्य हेरेर हामीले व्यवस्थापन गर्नेछौँ भन्ने एउटा झुटो आश्वासन हामीलाई दिइयो र त्यही कारण हामी बाहिर आउन बाध्य भयौँ र अहिलेसम्म पनि हामी बाहिर छौँ। एउटा न एउटा पढाइ छ, हामी केही गरौँ भने न आर्थिक छ, हामी एउटा खाली हात, हामी घरबाट एउटा केही नल्याएर एउटा म ड्रेसमै पार्टीमा लागेको, त्यही अवस्थामा पार्टीमा गएको र एकजोर कपडामै बाहिर निस्केँ। र अहिलेसम्म पनि हाम्रो व्यवस्थापन हेर्न पर्दा अहिलेसम्म पनि हाम्रो कसैको घर छैन, कसैको के छैन, भाडामा छौँ। र एउटा हाम्रो अब एउटा हाम्रो के अरे बुजुर्ग शिक्षाको आवश्यकता छैन, जनवादी शिक्षा पढ्ने भन्ने हो, त्यो मानसिकतै रह्यो। र भित्र आएर पनि धेरै साथी कसैले पढ्नुभयो कसैले पढ्नु भएन, मैले पढेन, मेरो मानसिकतामै त्यही रह्यो र पनि पढेन। अहिले कुनै आफ्नै मलाई पार्टीमा हिँडेकै साथीलाई भन्दा पनि ल एउटा मलाई सानो भए पनि एउटा बाँच्ने आधार, एउटा जागिर जस्तो केही भए पनि मलाई लगाइदिनुहोस् न भन्दा तपाईँको शैक्षिक योग्यता कति छ, ल तपाईँको प्रमाण ल्याउनुहोस् भन्नुभयो। म एउटा कस्तो निराश अवस्थामा त्यहाँबाट बाहिर आउनु पर्यो कि एकदम विडम्बना, हाम्रो यस्तो दुःखदायी स्थिति छ। र अहिलेसम्म हामी करिब हाम्रो बच्चा सानै छँदाखेरि पनि हाम्रो यो 10 वर्ष पुगिसक्यो। हाम्रो आन्दोलनमा, हाम्रो सङ्घर्षमा, हाम्रो माग मुद्दाको लागि हामी निरन्तर सङ्घर्षमा लागिरहेका छौँ। र कम्तीमा हामीसँग अरू त भएन, एउटा हामीसँग बसेर हामीसँग छलफल गरेर हाम्रो मुद्दाको विषयमा र हाम्रो के छ भनेर हामीले एउटा सुनिदिने पनि वातावरण उहाँहरूले बनाइदिनु भएन कि हाम्रो मुद्दा त परै छ र पनि हामीसँग अगाडि आएर एउटा बस्ने वातावरणसम्म मिलाउन सक्नु भएन र हाम्रो मुद्दा त झन् उ गरिदिनुहुन्छ भन्ने कुरा त मलाई कति पनि विश्वास छैन। र अहिले केही न केही आश पलायो। आज एकदम उद्योगता उहाँ हाम्रो एउटा डेपुटी कमान्डर, उहाँकै हामी पछि पछि हामीले एउटा उसमा लडाइँको अवस्थादेखि अहिलेसम्म हामी उहाँहरूकै पछि पछि लाएर हामी उहाँसँग कुरा थियौँ। र अहिले मेरो अगाडि उहाँ आउँदा पनि मलाई एउटा खुसी, एउटा अलिकति केही न केही भए पनि हामीलाई राहत पाउँछौँ कि भन्ने अलिकति थोरै भए पनि झिनो आश पलायो। र हाम्रो एउटा माग हाम्रा 10वटा छन्, हामीले त्यहाँ बुझाइसकेका छौँ। त्यो हेरेर हाम्रो माग मुद्दालाई एकदम राम्रोसँग निहालेर हाम्रो भविष्यको निम्ति हामी एउटा सडकमै छौँ, अहिलेसम्म पनि हामी बेवारिस अवस्थामा छौँ। केही दया लाग्छ र हामीप्रति केही उ छ भने हाम्रो मुद्दालाई पक्कै पनि एकदम गम्भीर ढङ्गले सोच्नु नै छ र हाम्रो मुद्दाप्रति गम्भीर भएर हाम्रो यो मुद्दालाई एकदम राम्रोसँग अगाडि बढाउनुहुन्छ र हामीलाई यो आन्दोलन निरन्तर 10-11 वर्ष पुगिसक्यो, अझै पनि यो आन्दोलनमा गइराख्ने एउटा वातावरण बन्ने छैन भन्ने मलाई आशा लाग्छ। र अरू साथीहरूले सबै भन्नुहुन्छ, लास्टमा केही लाग्यो भने म फेरि भन्नेछु भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम प्रदीप ढुङ्गेल। हुन्छ, एकमुष्टमा सबैजनालाई नमस्ते। हाम्रो पूर्व हाम्रो कमान्डर हामीलाई हिजो युद्धमा होम्याउने हामी सँगै मन्त्री पनि हुनुहुन्छ, आज यहीँ हुनुहुन्छ। हामी उहाँमै यो क्वेसन गर्न चाहन्छौँ कि यत्रो 10-10 वर्षसम्म यत्रो चाहिँ हामी हिजो लडाइँमा यत्रो त्याग तपस्या यत्रो बलिदान दिएर यहाँसम्म आयौँ, अनि 10 वर्षसम्म चाहिँ किन हामीलाई यसरी अल्झाइयो, किन हाम्रो भविष्यमाथि खेलबाड गरियो भन्ने एउटा क्वेसन गर्न चाहन्छु म। किनभने यत्रो राज्यमा सारा कुरा दुनियाँ गर्न सकिन्छ, यहाँनिर दुनियाँले यहाँ सारा बर्मा लुट मचाउन मिल्ने, हाम्रो यति 4008लाई देशको चाहिँ 20-21 हजारलाई चाहिँ सेटलमेन्ट गर्न सक्ने, फेरि 4008लाई चाहिँ किन चाहिँ बाहिर राखियो, किन चाहिँ यो शक्तिलाई चाहिँ किन चाहिँ दाउपेजमा राखियो, किन पटक पटक प्रयोग गर्न मात्र राखिएको हो कि? हाम्रो भविष्य त एकदमै बर्बादै भएको छ। किनभने एकदम गम्भीर हुनुपर्ने अवस्था आएको छ। हाम्रो त्यति बेलाको 14 वर्ष 15 वर्षको उमेरमा हामी त्यसरी लागेर 8-10 वर्ष हामी त्यहाँ चाहिँ जिन्दगी हाम्रो त्यहाँ गयो, बाँकी जिन्दगी हाम्रो चाहिँ 31-32 वर्षको उमेर हाम्रो यहाँ सिद्धिसकेको छ। सबै चाहिँ एकदम घरमा समाजमा गएर बस्न सक्ने स्थिति छैन। अब समाजमा गयो, हिजोको चाहिँ एउटा माओवादीको चाहिँ एउटा चाहिँ अब त्यो इगो चाहिँ समाजमा छ। हामीलाई हिजो 5-4तिर आएर दुनियाँ गएर हिँड्थिस्, आज गएर त यस्तो भएर आइस भनेर समाजमा चाहिँ एउटा बेइज्जती हामीले सहनु परेको छ। अनि यो हाम्रो चाहिँ अब सरकारले किन नबुझेको हो? अब हिजोको पार्टी त आफ्नो ठाउँमा छ, ठिक छ, हामी प्रयोग भयौँ, तर पार्टी आफै सरकारमा गएको छ, फेरि हिजोको चाहिँ अर्को घटक पनि सँगै भएको छ। अनि एउटा शान्ति प्रक्रियाको चाहिँ घटक अब चाहिँ देशमा चाहिँ यत्रो चाहिँ शक्तिलाई बाहिर राखेर अनि गर्न खोजेको के हो कि हाम्रो चाहिँ जीवन चाहिँ यत्तिकै सिद्ध्याइदिन लागेको हो कि? एकदम यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सारा कुरा साराले हेरिराखेको कुरा छ, साराले बुझेको कुरा छ। कति झुनेर मरिसके, कति विष खाएर मरिसके, हामी पनि ठिक छैनौँ, किनभने हामी पनि एक किसिमको डिप्रेसनमा छौँ, एकदम तनावमा छौँ। कतिखेर के गर्ने, कतिखेर चाहिँ हामीले के खाने, के बस्ने, एकदमै एकदम दर्दनाक स्थिति छ हाम्रो। त्यो कुराले गर्दाखेरि राज्यले हामीलाई कसरी सेटलमेन्ट गर्ने हो, कसरी चाहिँ हाम्रो जीवनयापनको सवालको भविष्य चाहिँ हाम्रो अब कसरी सुनिश्चित गर्नुपर्ने हो, यो चाहिँ गम्भीर हुनलाई आवश्यकता म त्यो चाहिँ देख्छु। नत्र त हाम्रो त जिन्दगी यसै गयो, नाफाको जिन्दगी हाम्रो त अब, किनभने अब हामी मर्नु र बाँच्नुको कुनै चाहिँ अर्थै छैन, बाँचेर हिँड्दा नि हामी मरे सरै हो। जीवन हाम्रो चाहिँ समाजमा पनि त्यो खालको घृणित एउटा चाहिँ सहेर बस्नुपर्ने, सहरमा पनि हामीले एउटा रोजगार गर्न हामीलाई कठिन छ, एउटा व्यवसाय गर्न कठिन छ। एउटा व्यवसाय गरौँ न त भने पनि हाम्रो हातमा एउटा 2-3 लाख रुपियाँ पैसा छैन, अहिले 2-3 लाखले केही पनि आउँदैन। राज्यले एउटा चाहिँ स्वरोजगारका कार्यक्रम हाम्रो हातमा चाहिँ पारिदिएको छैन। राज्यले एउटा चाहिँ हामीलाई चाहिँ सस्तो लोनमा सम्म एउटा पैसाको प्रक्रियासम्म मिलाइदियो भए पनि त हामी एउटा सेटलमेन्ट हुन्थ्यौँ, माइती मण्डलमा उफ्रिनु पर्ने आवश्यकता हुँदैन थियो, हामी सडकमा हार गुहार रोएर यसरी चाहिँ हिँड्नुपर्ने अवस्था हुँदैन थियो। त्यो कुराले गर्दाखेरि एकदम पीडा हामीसँग त पीडा कसले बुझिदिने? यो देशमा हामी लडाइँ लड्ने, हामीले जित्ने, फेरि हामी अहिले हारे जस्तो, हामी चाहिँ सिद्धे जस्तो भएर हामी सडकमा चाहिँ अहिले सडकको पेटीमा हामी प्लास्टिक हिँड्दै टिप्दै हिँड्नुपर्ने हामी। अनि हाम्रो सँगैको चाहिँ एउटा टिम चाहिँ अब पैसा लिएर निस्किने उनीहरू सेटलमेन्ट हुने, फेरि हाम्रो चाहिँ 4008 चाहिँ एउटा पीडामा बस्ने कि यो सानो घटक भएर हो कि 4008लाई चाहिँ कमजोर सोचेर हो कि त्यो चाहिँ अब 20-21 जनालाई त हजारलाई चाहिँ सेटल गर्यो, यो 4008लाई थामथुम पार्न सकिन्छ भन्नेको हो कि के हो? यो विषय चाहिँ एकदम बुझ्न स्पष्ट चाहिँ बुझाइदिनु हुन म अनुरोध गर्दछु। किनभने सजिलो, मलाई सजिलो जस्तो लाग्छ। 4008लाई एउटा चाहिँ व्यवस्थापन गरिदिएर उनीहरूले हामी श्रम गर्न तयार छौँ, हामी चाहिँ दुःख गर्न तयार छौँ भन्दा पनि राज्यले कुनै पनि एउटा क्षेत्र अहिलेसम्म हामीलाई दिएको छैन। अनि सधैँ हामी चाहिँ आन्दोलन मात्र गरिरहने, दशौँ वर्ष भनेको नटजो कुरा, यो त भनेको त एकदमै गम्भीर भइसक्यो। हामी चाहिँ धेरै चाहिँ फ्रस्ट्रेसनमा पुगिसक्यौँ। अब हामीले अब गर्नुको विकल्प केही पनि छैन। अब हामी पनि बरु हामी आफै पड्केर अब चाहिँ मरिदिनु भन्दा विकल्प केही पनि छैन। अब हामी सिद्धिसक्यौँ, अन्तिम अवस्था हाम्रो केही पनि छैन। त्यही भएकोले राज्यले चाहिँ यो कुराहरू गम्भीर भएर सोचोस्। यो शक्ति भन्ने चान्चुने शक्ति पनि होइन। 4008 देशमा यस्तो अवस्थामा बसेको छ। त्यो कुराहरू चाहिँ अब म लामो कुरा गर्दिनँ, सबैजनाबाट यो कुराहरू आउला, सबैजनाबाट आउँदाखेरि समेटिन्छ जस्तो लाग्यो। समय म धेरै लिन चाहन्न, त्यो यो विषयलाई चाहिँ गम्भीर भएर चाहिँ अब सोचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथीहरूलाई म बेपत्ता परिवारहरूको तर्फबाट अभिवादन पनि गर्न चाहन्छु। र अहिले पूर्ववक्ता साथीहरूले जति कुराहरू उठाउनु भएको छ, बहिर्गमित जनमुक्ति सेनाका साथीहरूको आजको समस्या के हो, के प्रश्नहरू हुन् र यसको समाधान के हुन्छ भनेर उहाँहरूले सरल ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यसमा सबैको साझा प्रश्न चाहिँ के हो भने यो फेरिएको राज्य चाहिँ हामी सबै द्वन्द्व पीडितहरू, जनमुक्ति सेनाहरू, यो आन्दोलनमा योगदान गरेका सबै परिवारहरूको के अभिभावक हुनुपर्छ भन्ने सवाल थियो भन्ने मलाई के लाग्छ। तर फेरिएको राज्य चाहिँ हामी सबैको के अभिभावक बनेन भन्ने आजको जटिल प्रश्न हो भन्ने मलाई के लाग्छ। त्यसकारण राज्य राज्य जस्तो हुनु पर्यो भन्ने एउटा सवाल हो। र हामीले जसरी प्रश्नहरू गरिरहेछौँ वर्षौँदेखि, हाम्रा मुद्दाहरू उठाइरहेका छौँ जसरी, र हामीले मन्त्रीहरू सरोकारवालाहरू भेटिँदाखेरि जसरी हामीले आक्रोश पोखिरहेछौँ, त्यो चाहिँ हाम्रो एउटा यो के नयाँ ढङ्गको द्वन्द्वको एउटा झिल्को हो भन्ने चाहिँ मलाई के चाहिँ लाग्छ। हाम्रोमा चाहिँ के अरे हिंसा रोकिएको, द्वन्द्व सकिएको छैन। किन भन्दा हामी बिचका सामाजिक, आर्थिक, राजनीतिक अन्तर्विरोधहरू उस्तै छन्, हाम्रा प्रश्नहरू जीवित छन्, हाम्रा मुद्दाहरू सम्बोधन भएनन् र राज्यले हाम्रो के अरे अभिभावकत्व ग्रहण गरेन भन्ने आजको मुख्य सवाल चाहिँ यही हो। साथीहरूले जसरी प्रश्न उठाउनुभयो, आफ्नो सवालहरू उठाउनुभयो, मुख्य सवाल चाहिँ के हो भन्ने मलाई चाहिँ लाग्छ भने यो चाहिँ जीविकोपार्जनको सवाल हो, सामाजिक न्यायको सवाल हो र स्वाभिमानको प्रश्न हो। यी तिनवटा कुराहरूलाई हामीले एक ठाउँमा राखेर के अरे हल खोज्ने प्रयत्न गरियो भने सबै साथीहरू यो राजनीतिक, आर्थिक, सामाजिक प्रक्रियामा जोडिनुहुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ राजनीतिक दलहरूले, राज्यले जति जति प्रतिबद्धताहरू गर्यो ती प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन भएनन्। त्यसरी हामीले अलिकति पछाडि फर्किएर हेर्दाखेरि चाहिँ खास गरेर राजनीतिक दलको मूल नेतृत्व र राज्यका निकायहरूले हाम्रो मुद्दामा द्वन्द्वपीडित र जनमुक्ति सेनाहरूको सवालमा चाहिँ राजनीतिक बेइमानी गरेर बेइमानीको समीक्षा हुनुपर्छ भन्ने हाम्रो अर्को आग्रह हो। र यही पूर्व के अरे जनमुक्ति सेनाहरूकै सवालमा सन् 2016 एउटा समायोजनका चुनौतीहरू र समाधानको उपाय भनेर एउटा भएको के अरे अनुसन्धानमा जनमुक्ति सेनाका साथीहरू पनि हुनुहुन्थ्यो, 7वटै डिभिजनका, म पनि संलग्न थिएँ। त्यसको एउटा मुख्य त्यो के अरे निष्कर्ष चाहिँ के थियो भने यदि यी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक ढङ्गले हल खोजिएन भने त्यो के अरे अधिकांश त्यहाँ सहभागीहरूको सवाल चाहिँ के थियो भने फेरि नेपालमा नयाँ खालको द्वन्द्व भयो भने हामी त्यो हतियारसहित त्यो द्वन्द्वमा सहभागी हुन्छौँ भन्ने थियो। त्यो चाहिँ जटिल चुनौती हो र राज्यले त्यसलाई समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यसमा अब जस्तै हामीले अहिले धेरै त्यो नेताहरूलाई, मानवाधिकार कर्मीहरूलाई, सङ्घ संस्थाहरूलाई सोद्धाखेरि के भयो भने समाधान हुन्छ भन्यो भने हामीले आयोग बनाइदिएका छौँ, द्वन्द्वका सबै कुराहरू त्यही टिआरसी र आयोगले हेर्छ भन्ने छ। तर 4 वर्षको अनुभव र हामीले वर्षौँदेखि यो सङ्क्रमणकालीन न्याय भन्ने चाहिँ तपाईँको हामी बेपत्ता परिवार, शहीद परिवारहरू, जनमुक्ति सेनाहरू, गाउँघरका सामान्य पीडितहरूको मुद्दा थिएन सुरुमा। त्यो चाहिँ के अरे अरू कसैले परियोजनाकरण के अरे गरेर अन्तर्राष्ट्रिय अभ्यासहरू मार्फत हामीलाई त्यस्ता विभिन्न टर्मिनोलोजीहरू सिकाउँदै केही तपाईँले मैले चाहिँ बिचौलिया र दलालहरू भन्ने गरेको छु, उनीहरूले जसरी विकृत बनाए सङ्क्रमणकालीन न्यायको क्षेत्रलाई, सङ्क्रमणकालीन न्यायको परियोजनालाई, त्यही बिचौलिया र दलालहरूको फन्दामा चाहिँ केही नेताहरू, राज्य र मूल नेतृत्व पर्यो भन्ने लाग्छ। तपाईँहरूले ती पात्रहरू चिन्नु भएको छ, तिनीहरूबाट जोगिनु भयो र खाँटी मान्छेहरूसँग तपाईँले के अरे यसरी अन्तर्संवाद गर्नुभयो भने समाधान त्यही छ भन्ने लाग्छ। त्यसकारण समाधान हाम्रो स्थानीय तहमै छ र मेलमिलापको कुरा के अरे गरिन्छ। राजनीतिक के अरे मेलमिलाप त भइसकेको छ नि, तपाईँहरू पटक पटक मन्त्री हुनुभयो, सबै बाँडीचुँडी खानुभएकै छ होइन। के अरे अहिले पनि तपाईँको त्यसरी नै राजनीति अगाडि बढिरहेछ भनेपछि हामीले खोजेको मेलमिलाप चाहिँ के हो भने यी मुद्दाहरूको स्थानीयकरण हुनु पर्यो। साथीहरूले भन्नुभयो म जनमुक्ति सेना, शहीद परिवार, बेपत्ता परिवार भनेर मान्छे आज ठिङ्ग उभिएर परिचय के अरे गर्न पनि सक्दैन भनेपछि परिचयविहीन बनाएर यी मुद्दाहरूलाई अलपत्र पारेर तपाईँहरूले जुन अवतरण गर्नुभएको छ त्यही नै के अरे अर्को महत्त्वपूर्ण प्रश्न हो। र हामीले साँचो एउटा सामूहिक के अरे मेलमिलापको संवाद गर्ने हो भने हामीले यसको स्थानीयकरण गर्नुपर्छ, यी मुद्दाहरूको सामाजिकरण गर्नुपर्छ। साँच्चैको मेलमिलाप खोज्ने हो भने, किन भन्दा समाजमा मान्छेले परिचय खोजिरहेछ, स्थानीय रूपमा चाहिँ मान्छेले आफ्नो के।
भएर कोही सशस्त्र रूपले भयो, कोही निशस्त्र रूपले भयो, विभिन्न रूपले चाहिँ हामी त्यो आन्दोलनमा लाग्यौँ। तर त्यो आन्दोलनको राजनैतिक कारणहरू सम्बोधन भए र मुख्य उपलब्धि त्यही नै हो। त्यसपछि त्योसँग सम्बन्धित जो चाहिँ राजनैतिक कजको लागि लडियो त्यसका लागि चाहिँ लड्ने साधनहरू अथवा साधन र साध्यको कुरो गर्छौँ, साधनहरू थिए, त्यसमध्येका जनमुक्ति सेना थियो, अरू अरू साधनहरू थिए, त्यस क्रममा हतियार जम्मा भएका थिए, त्यो कुरोलाई व्यवस्थापन गर्ने कुरो थियो। यहाँहरू आफै विज्ञ हुनुहुन्छ, सेना समायोजन तथा हतियार व्यवस्थापनको दोस्रो एजेन्डा थियो। त्यो कुरो हामीले सेना समायोजनको एउटा मोडालिटी बनायौँ, मुख्य रूपमा त्यो चाहिँ एक ढङ्गले टुङ्गियो। तर त्यसै बिचमा त्यसैको एउटा कम्पोनेन्टको रूपमा रहेको बहिर्गमित लडाकु भनेर जो भन्छौँ त्यो कुरो चाहिँ आजसम्म पनि कुनै रूपले जुन रूपले सम्बोधन हुनुपर्थ्यो सम्बोधन गर्न सकिएन र यो रूपमा रहेको छ। तर बाँकी सेना समायोजनका काम टुङ्गियो फेरि यो खालको हो। तेस्रो र ट्रान्जिसनल जस्टिसको कुरो, सङ्क्रमणकालीन न्यायको कुरो हामी धेरै कोसिस गरिरहेका छौँ, केही आंशिक रूपले सम्बोधन गरिरहेका छौँ, तर यसको पूर्ण सम्बोधन हुन सकेको छैन। जो 4 वर्ष आयोगले काम गर्यो, फेरि अर्को आयोग भर्खरै बनेको छ र त्यस आयोग सम्बन्धी चाहिँ कानुनहरू संशोधनका प्रक्रियामा छन्। सार्वजनिक छलफल पनि 107 प्रदेशमा भएको छ। छिटै फेरि अब अहिले सरकारवालाहरूसँग अलि बृहत्तर छलफल गरेर यसलाई पार्लियामेन्टमा लिएर जाने र ऐन संशोधन गर्ने प्रक्रियामा रहेको छ। त्यस क्रममा यहाँहरूको सुझावको सहभागिताको पनि सरकारले अपेक्षा गरेको छ। र अब यही मध्येको रह्यो चाहिँ जस्तै अब बहिर्गमित जनमुक्ति सेना या बहिर्गमित लडाकुहरूको समस्या, त्यतिखेर चाहिँ तत्काल खास गरी त्यो तत्कालीन माओवादीको कोणबाट हेर्दा चाहिँ युएन या अरूले चाहिँ अरू साथीहरूले चाहिँ 18 वर्षभन्दा कम उमेरका लडाकुहरू पनि छ अथवा जनमुक्ति सेना पनि छ भन्ने उहाँहरूको दाबी एउटा। अर्को तत्कालीन वार्तामा रहेको पक्ष, सरकार पक्ष भनौँ अथवा कैयौँ चाहिँ सरकारमा रहनुभएका पार्टीका साथीहरू भनौँ, उहाँहरूले चाहिँ जस्तै युद्धकालमा जति सेना थियो त्योभन्दा बढी क्यान्टोनमेन्टमा जाँदा बढी भयो, झन्डै 35,000 जति रजिस्टर भएको थियो फर्स्ट राउन्ड, पछि त्यसलाई भेरिफाई गर्दा झन्डै 32,000 क्यान्टोनमेन्टमा रजिस्टर भएको थियो र यो सङ्ख्या बढी हो र वास्तविक लडाकु होइनन्, पछि चाहिँ भर्ना भएका हुन् या पछि क्यान्टोनमेन्टमा गएका हुन् भन्ने दुईवटा कुरो चाहिँ स्ट्रङ रिजर्भेसन थियो। र त्यतिखेरको माओवादीले होइन, हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कारणले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो या परिवारका सदस्य हिँड्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दाबी थियो त्यतिखेर। र आज पनि चाहिँ त्यो कुरो कहीँ पनि डकुमेन्टमा स्वीकार गरिएको छैन, होइन भन्ने नै थियो। तर चाहिँ अरू साथीहरूले दाबी गरिराख्नुभयो अनि पछि भर्ना गरिएको कुरो पनि दाबी भयो र त्यसपछि हामी त्यो सेना समायोजन तथा हतियार तथा सेना तथा हतियारको व्यवस्थापन सम्बन्धी शान्ति सम्झौता बाहेकको छुट्टै पनि डकुमेन्ट पनि हामी सहायक डकुमेन्टको रूपमा सम्झौता भएको थियो। त्यसमा यदि त्यस प्रकारको छ भने त्यसलाई भेरिफाई गर्ने, पहिले रजिस्टर गर्ने, पछि भेरिफाई गर्ने, भेरिफाई पछि यदि त्यसरी चाहिँ निस्क्यो भने हामी त्यसलाई चाहिँ स्वीकार्न तयार छौँ अथवा अलग गर्न तयार छौँ भनेको थियो त्यतिखेर। र पछि त्यसो गर्दा 4000 प्लसको जो सङ्ख्या आयो त्यो कुरो नै हो। र त्यतिखेर गर्दा चाहिँ कतिखेर भन्दा कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कस्तो मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनसेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर र यो नमिल्ने र यो चाहिँ उमेरभन्दा अगाडि नै लाग्यो भनेर पनि विभिन्न थर सिनियर कमान्डर रहेकाहरू पनि निस्किएका थिए। त्यो कति चाहिँ त्यतिखेरको चाहिँ सङ्क्रमणकालमा शान्ति प्रक्रिया थुप्रै समस्याहरू थिए। अब त्यो मूल एजेन्डा संविधानदेखि लिएर सेना समायोजनदेखि हतियार व्यवस्थापनको हुने यो चाहिँ त्यतिखेर मूल एजेन्डा बन्न सकेन। अनि हामी सबैलाई के लाग्यो भने कुनै न कुनै रूपले सम्बोधन गर्न सकिन्छ होला भन्ने कुरो नै हो। गर्दा गर्दै अघि चाहिँ उसले चाहिँ इन्सेक होइन अर्को के को साथी एमनेस्टीको साथीले भन्नुभयो जस्तै कस्तो हो भने त्यतिखेर मूल एजेन्डा भएन, बहिर्गमित भयो। अहिले नै पोलिटिकल चाहिँ प्रोसेसलाई अगाडि जान दियो, कुनै रूपले सम्बोधन हुन्छ भन्दै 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 जाँदा बहिर्गमित साथीहरूको एजेन्डा चाहिँ पेन्डिङमा रहेको जस्तो भयो। तर म आफै शान्ति मन्त्री छोटो टाइम हुँदा चाहिँ त्यतिखेर के गर्ने त भन्दा चाहिँ एउटा चाहिँ पिस ट्रस्ट फन्डकै हो या कुन चाहिँ हो, 80-84 वर्ल्ड ब्याङ्क अथवा कुन चाहिँ नै मैले ठ्याक्कै अहिले याद भएन एक्ज्याक्ट, 80-84 करोडको चाहिँ एउटा प्रोजेक्ट थियो। र त्यतिखेर त्यसलाई के गर्ने भन्दा चाहिँ बहिर्गमित साथीहरू के हुन्थ्यो भने हामीलाई बराबर गरेर जति पर्छ दिनुहोस्, हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने। अनि चाहिँ त्यो चाहिँ जो सहयोग गर्ने पक्ष हो उहाँहरूले होइन यसलाई चाहिँ ट्रेनिङ लगायतको कुनै उसमा सिप सिकाउनुपर्छ, क्यास लिएर भोलि नै त्यो खाइहाल्छ र सिप भयो भने चाहिँ उसँग चाहिँ जीविकोपार्जनको लागि हुन्छ भन्ने कुरो भयो। अनि पछि त्यसैमा चाहिँ ट्रेनिङ सम्बन्धी एउटा चाहिँ हामी प्याकेज डेभलप गऱ्यौँ, सायद 80-84 करोड कति थियो। गर्दा चाहिँ अब म पनि स्वाभाविक रूपले त्यतिखेर फेरि चाहिँ अब यो दुनियाँ गरेर अब साथीहरूले बिचौलिया भन्नुहुन्छ, अब ट्रेनिङ गऱ्यो ट्रेनिङ हुन्छै हुँदैन, ट्रेनिङ लिने इच्छुक हुन्छै हुँदैन, भनेको जस्तो ढङ्गले चाहिँ म्यानेज हुन्छै हुँदैन, बरु त्यो चाहिँ बराबर बाँड्दा पनि 2-2 करोड लाख जति हुन्छ, त्यो त सिड मनी जस्तो हुन्छ। त्यसैमा बरु गभर्मेन्टको अरू प्रक्रियाबाट चाहिँ तालिम दिने अनि त्यो सिड मनी हुन्छ र कहीँ न कहीँ अब त्यतिखेर चाहिँ एडजस्ट हुन्छ कि भन्ने नै मेरो पनि थियो, अलिक फास्ट ट्र्याक हुन्छ कि भन्ने। किनभने अब त्यतिखेर म पनि आखिरी विद्रोहबाटै आएको हुनाले यो राज्यको प्रक्रियाबाट ढिलो ढाडा हुन्छ, बरु छिटछिटै हाताहातै भयो भने यो सबैले त नखाला नि त भन्ने थियो त्यतिखेर मेरो पनि। तर त्यतिखेर चाहिँ जो चाहिँ डेभलपमेन्ट पार्टनर साथी अथवा चाहिँ जो डोनर कम्युनिटी साथीहरू थियो उहाँहरूले मान्नु भएन। अनि पछि छलफल गर्दा ट्रेनिङको उसमा राखियो, त्यसलाई कार्यक्रममा राख्दा चाहिँ पछि त्यसलाई सञ्चालन गर्ने शान्ति मन्त्रीको नेतृत्वमा डेभलपमेन्ट पार्टनरहरू प्लस अरू राजनीतिक दलको चाहिँ त्यतिखेर त 3-4 दल बढी प्रभावी हुन्थ्यो, 4 दलको प्रतिनिधित्व हुन्थ्यो प्रायः जसो, 3+1 हुन्थ्यो, त्यो प्रतिनिधित्व गर्ने अनि एउटा स्टेरिङ कमिटी बनाइयो र त्यसपछि त्यसले चाहिँ कार्यक्रमहरू डेभलप गर्ने, छान्ने, इच्छाएको अनुसारका तालिमहरू दिने कुरो भयो। सामान्यतया चाहिँ त्यसमा पनि अलिक सिड मनीको पनि राखी, सानो निकै सानो 20, 25, 30, 50 हजार अथवा प्याकेज डेभलप गर्ने, प्याकेजमा ट्रेनिङ गर्दा जति खर्च भयो बचेकोलाई चाहिँ सिड मनीको रूपमा दिने र सानो जब सुरु गर्ने अथवा उद्यम सुरु गर्ने खालको हुन्छ भनेर बनाइयो। हेर्दा त्यो कार्यक्रम राम्रै थियो। सायद त्यसो गर्दा कसैको चाहिँ 50,000को ट्रेनिङ कस्ट आउँथ्यो, 1.5 लाख हातमा पर्न सक्थ्यो या 1 लाख हातमा पर्न सक्थ्यो। कसैको अलि लामो चाहिँ ट्रेनिङ हुन्थ्यो, 40-50 हजार हात पर्ने खालको थियो। त्यो राम्रै प्याकेज थियो। तर अब त्यो सङ्क्रमणकालमा राज्य पनि कमजोर, सरकार पनि कमजोर, अब सबैको मानसिकता कसले धैर्य गरिराख्ने। अनि त्यहाँ त्यो पछि हिसाब गरेर म धेरै ठाउँका धेरै फोरमहरूमा पनि उठाएँ, साथीहरू गुनासो आयो पनि छ। गर्दा कस्तो भएछ भने त्यो स्टियरिङ कमिटीमा बसेका मान्छेले चाहिँ मिनिमम 40,000 मन्थली, म्याक्सिमम चाहिँ 50,000, 50 र 40 हजारको चाहिँ पकेट खर्च जस्तो भत्ता जस्तो लिनुभयो। ट्रेनिङ गर्ने मान्छेलाई हात पर्दा चाहिँ पछि यसो के के ट्रेनिङ 20-25 हजार, अनि पैसा कहाँ गयो भन्दा बिचको ट्रेनिङ दिने संस्थाहरूको हातमा गयो भन्दा केही चाहिँ स्टियरिङ कमिटी भनेर बस्नेले त्यसले लियो, जो भिक्टिम भनौँ या चाहिँ प्रभावित भनौँ या सरोकारवाला भनौँ उसलाई कम, अनि बिचको ट्रेनिङ दिने मान्छे ट्रेनिङ कसैले त चाहिँ त्यसै पनि गर्यो होला। हाम्रो सङ्क्रमणकालमा यो 8-10 वर्षको त राज्य कमजोर हुँदा, सोसाइटी कमजोर हुँदा कस्तो थियो भने जसरी पनि यसलाई चाहिँ लिइहालौँ भन्ने अवस्थामा चाहिँ ट्रेनिङ हेर्दा चाहिँ त्यो 4,000 प्लसले लिएको देखिन्छ। डकुमेन्टेसन हेर्दा त्यतिखेर शान्ति मन्त्रालय शान्ति सचिवले थोरै टाइम भयो भने उहाँ पनि हुनुभयो, त्यो डकुमेन्टहरू हेर्दा चाहिँ ट्रेनिङ लिएको र सबै हामी अलिक कतै गएर डकुमेन्टेड गएर हेऱ्यो भने चाहिँ सबै बहिर्गमितले मोटामोटी तालिम लिएको, केही न केही सिड मनी लिएको र चाहिँ त्यो जस वेल उसलाई चाहिँ हामी अब केही न केही गर्न सक्ने बनायौँ भन्ने देखिन्छ डकुमेन्ट्सहरूमा, रिपोर्टहरूमा, र त्यो सक्सेस प्रोजेक्ट जस्तो देखिन्छ। तर हेर्दा पछि भएन। अब फेरि घुम्दै घुम्दै आउँदा म पछि चाहिँ फेरि अर्थमन्त्री भएँ।
र यस्तै साथीहरू अब अहिले त अलिक कुल, अहिले उहाँ पनि मेच्योर हुनुभयो। त्यतिखेर त यस्तो त हुन्थेन, कुटौँला पिटौँला दुनियाँ गर्ने भन्नुभयो। अहिले त उहाँहरू पनि मेच्योर हुनुभयो, सोसाइटी बुझ्नुभयो, स्थिति जीवन त सबैले बुझ्यो नि त नि। तपाईँ हामीले चाहिँ 18-25 उमेरको जस्तो हुन्थ्यो त, आखिर हामी जो जहाँ भए पनि आखिर सबै त्यही हो नि त, सुरु सुरुको आकाङ्क्षा र पछि चाहिँ जस्तै अब त्यो आकाङ्क्षा अथवा ऊर्जा र यथार्थलाई जोडेर लिँदा चाहिँ त्यो चाहिँ रियलिस्टिक प्लानहरू हुन्छ। स्वाभाविक रूपले त्यो आकाङ्क्षाहरू थियो साथीहरूको, गर्नुहुन्थ्यो। अब म फेरि चाहिँ धैर्यतापूर्वक सुन्थेँ। धेरै नेताहरू सुन्न पनि डराउँथे चाहिँ। उहाँले गएर चाहिँ उसमा चाहिँ के अरे यो 2-3 दिन कब्जा गरेर बस्नुभयो उहाँ के अरे पेरिस जाँदा, कोही पनि जानु, भित्रको भित्रै बाहिरको बाहिर के गर्ने भन्दा पछि फेरि अब वार्ता गर्न मै गएको थिएँ त्यतिखेर पनि। अनि कमसेकम साथीहरू त्यतिखेर लौ त नि भनेर कुरो गर्दा चाहिँ कमसेकम सुनवाई भएको थियो भने त्यतिखेरैदेखि साथीहरूले विश्वास गर्ने, केही न केही चिन्ता पनि गर्ने, हामीले कोसिस पनि गर्ने, तर ठ्याक्कै जहाँ पुग्नुपर्ने जति चाहिँ लिनुपर्ने लाभ चाहिँ नभइराखेको नै अहिलेको ग्याप हो। र त्यो पछि अर्थमन्त्री हुँदा फेरि त्यसै फेरि उहाँले आन्दोलन गर्नु, अरू वार्ता भयो। वार्ताहरू के गर्यो भने एकमुष्ट गरौँ, अहिले फेरि अब चाहिँ सङ्क्रमणकालमा सरकार भोलि कुन चाहिँ सरकार आउँछ, पोलिसी पनि के रहन्छ, अब हाम्रा फेरि ऊहरू चाहिँ प्राथमिकताहरू अरू विषय छन्, संविधान बनाउन लगायतका, यो प्राथमिकता पर्छै पर्दैन। त्यसैले एकमुष्ट 2-2 लाख जति उहाँहरूले चाहिँ कुनै न कुनै रूपले विभिन्न सङ्घ संस्थाबाट पनि तालिम लिनुभएको छ, यहाँ शान्ति मन्त्रालयका पनि केही तालिम छन्, अरू अरू विभिन्न रूपले यहाँ क्यान्टोनमेन्टमा बस्दा पनि अलिअलि लिनुभएको छ। भन्दा त्यतिखेर त एउटा प्रोजेक्टै जस्तो हो नि त, बहिर्गमितहरू सबैले कहिले पढाउँछु भनेको छ, कसैले तालिम दिन्छु भनेको छ, कसैले सहयोग गर्छु भनेको छ, केही न केही गरेको छ। त्यसैले सिड मनी जस्तो केही गरौँ र अलिकति चाहिँ कमसेकम केही सोसाइटीमा स्थापित हुनलाई वातावरण हुन्छ भनेर 2-2 लाखको चाहिँ प्याकेज बनायौँ। र त्यो चाहिँ अब त्यतिखेर हामीसँग बजेट नियमित थिएन, तर चाहिँ विविध शीर्षक अरूबाट गरेर सत्यबहादुरजी चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो, म चाहिँ अर्थमन्त्री, अनि त्यो चाहिँ प्रस्ताव बनाएर क्याबिनेट लगेर क्याबिनेट पास भयो। अनि ठिकै हुन्छ, कमसेकम एउटा सम्बोधन, त्यही नै अन्तिम उपाय त हुन्थेन, तर केही सम्बोधन कमसेकम राज्यले पहिचान गर्यो, हामीलाई हेऱ्यो, केही सिड मनी जस्तो भयो, उपाय खोज्यौँ, सोसाइटीमा जाने घर जाने एउटा मेसो जस्तो कोसेली जस्तो हुन्छ भन्ने नै लागेको थियो। र ठ्याक्कै फेरि त्यतिखेरको सङ्क्रमणकाल कसैले कसैलाई दोष दिने भन्दा पनि फेरि त्यसमाथि पनि च्यालेन्ज भयो, अदालत गयो, अदालतले स्टे गर्यो, अनि सायद अहिलेसम्म पनि मुद्दा होला, त्यो चाहिँ मुद्दै छ होला अहिलेसम्म भन्दा हो, अहिलेसम्म मुद्दा छ भने यो अवस्था आयो हो। त्यही त त्यतिखेर। त्यसपछि फेरि अर्को पटकको चाहिँ अर्थमन्त्री को हुनुहुन्थ्यो त्यतिखेर? विष्णु पौडेलजी। विष्णु पौडेलजी हुँदा कोलिसन गभर्मेन्ट थियो त्यतिखेर। फेरि चाहिँ पहिले त चाहिँ अब बिना भाषण, बजेट भाषण बिना गएको हुनाले क्वेसन उठ्यो भनेर फेरि त्यो चाहिँ अब पछि बजेट भाषणमै राखेर पनि 2 लाखै त्यतिखेर पछि पनि त्यो भयो र त्यो पनि कार्यान्वयन हुन सकेन, सरकार चेन्ज आदि इत्यादि के के भइराख्यो, यो खालको अवस्थाबाट गुज्रेको हो। त्यसैले राज्य या सरकार बहिर्गमित साथीहरूसँग प्रति चाहिँ संवेदनशील नभएको चाहिँ होइन, कुनै न कुनै रूपले सम्बोधन गर्न खोजेकै छ र सम्बोधन कतिखेर चाहिँ सक्सेस भएनन्, सम्बोधन कार्यान्वयन भएनन् र अहिले फेरि त्यही ठाउँमा आइपुगेको छ। यही ठाउँमा म जोडेर गरौँ, उहाँहरू पनि अब कहिले अलि एग्रेसिभ रूपमा आउनु स्वाभाविक हो, आफ्नो जीवन हेर्दा, सोसाइटीले बेला बेला गर्ने व्यवहार हेर्दा स्वाभाविक छ। तर फेरि चाहिँ अब राज्यका अप्ठ्याराहरू पनि उहाँहरूले बुझिराख्नु भएको छ, राज्यले गरिरहेको कोसिस पनि देखिराख्नु भएको छ, त्यसैले फेरि संयमित ढङ्गले पनि प्रस्तुत भइराख्नु भएको छ। यो चाहिँ खुसीकै कुरो हो। र अहिले मैले भन्ने अब यति पृष्ठभूमि राखिसकेपछि लेनिनजी र साथीहरू चाहिँ अध्यक्ष प्रचण्डसँग आफै नै सघन छलफल गरिराख्नु भएको छ, यसलाई कसरी हल गर्ने त नि, किनभने हिजो उहाँकै नेतृत्वमा हामी लड्यौँ, आज उहाँ नै चाहिँ सत्तारूढ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सत्तारूढ पार्टीको सरकार पनि छ भन्दा हल पनि तपाईँले गर्नुपर्छ भन्ने उहाँको भनाइ सही हो। र त्यसलाई फेरि चाहिँ पार्टी अध्यक्षले पहल गर्दै दुवै पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा सरकारले ओन गरेर यो कोर्सलाई, यो प्रोसेसलाई अगाडि लानुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यस क्रममा उहाँले बताउनु भएको अनुसार यो बिचमा भएको छलफल अनुसार यो आज जीविकोपार्जनबारे भन्ने चाहिँ अरू अरू मुद्दा त छँदैछन् कि जीविकोपार्जनबारे भनेर आज जो छलफल छ त्यसमा कमसेकम चाहिँ बहिर्गमित साथीहरूको जो आफआफै सेटल भइसक्यो, थुप्रै सेटल भयो, थुप्रो साथीहरू सेटल भएको छन्, मिरा राई जस्ता बहिर्गमितबाटै त्यत्रो विश्वव्यापी अहिले टप 10 के अरे विश्वमा चाहिँ एकदम चर्चित एउटा स्ट्रङ चाहिँ महिलाहरूको भनेर एउटा हालसालै हिजो अस्ति एउटा रिपोर्ट आएको छ, एउटा डकुमेन्टेसन भएको छ भनेर आइरहेको छ, विश्वव्यापी त्यसरी परिचित मान्छे।
त्यस्तो इच्छा शक्ति देखाएर पनि हिँडिरहे पनि बहिर्गमितै सदस्य नै हुनुहुन्छ। अस्ति सार्क 13औं सार्कमा चाहिँ गोल्ड मेडलिस्ट चाहिँ त्यो अनुपमा मगर पनि फेरि बहिर्गमितै हो। र कैयौँ बहिर्गमित साथीहरू अहिले चाहिँ प्रहरीमा, सेनामा, सशस्त्रमा अहिले जबमा हुनुहुन्छ, आफै कम्पिट गरेर योग्यतापूर्वक नै हुनुहुन्छ। कैयौँ बहिर्गमित साथीहरू हामी चाहिँ विभिन्न फिल्डमा जाँदा चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बस्नु भएको छ। कैयौँ बहिर्गमित साथीहरू चाहिँ राम्रो चाहिँ जस्तै घर परिवारमै समाजमै पनि बसिराख्नु भएको छ। त्यसैले मान्छेका विभिन्न पक्ष त हुने भइ नै हाल्यो, तर फेरि कतिपय साथीहरू फेरि पनि सम्बोधन भएको छैन भन्दा यसलाई चाहिँ आजको दिनमा मोटामोटी सबैलाई सम्बोधन गर्ने एउटा प्याकेज र बाँकी ठ्याक्कै समस्या भएर आज पनि आफै यो सोसाइटीमा अथवा यो उसमा चाहिँ आफूले चाहिँ जस्तै यो मुभमेन्टमा अझ कति साथीहरू त यो आन्दोलन हुँदा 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 हुँदै त्यता सोध्दै सोध्नु भएन। कति साथीहरू क्यान्टोनमेन्टमा जाने बित्तिकै पढ्नुभयो, निस्किने बित्तिकै केही आफ्नो सेटलमेन्टमा जानुभयो। कति साथीहरू ठ्याक्कै चाहिँ बहिर्गमित हुने, बहिर्गमनमा आउने बित्तिकै पढ्ने, लेख्ने, व्यवसाय गर्ने या केही न केही सामाजिक जीवनमा जानुभयो। लेनिनजी जस्ता केही साथीहरू फेरि चाहिँ यही सङ्गठन बनाउने, यहीको हक अधिकारलाई लड्दा लड्दै कस्तो हो भने एउटा ब्रान्ड पनि भयो बहिर्गमितहरूको लागि। तर चाहिँ नपढ्ने उहाँ त पढ्नुभयो, अरू कति साथीहरू न पढ्न भ्याउनुभयो, न सामाजिक जीवनमा जान भ्याउनुभयो, न पारिवारिक जीवन, न केही न केही जस्तो भएको छ। त्यसैले यसलाई एकदम विषयमै केन्द्रित भएर कति साथी हो त नि, अब 401 साथी, 4001 साथी त छँदैछ, त्यसलाई मूल रूपमा नीतिगत सम्बोधन गर्नेलाई नीतिगत रूपले सम्बोधन गर्ने, अनि फेरि चाहिँ ठ्याक्कै आजै समस्याकै रूपमा भएको साथीहरूलाई त्यसलाई चाहिँ बसेर छलफल गर्ने विषय हो जस्तो लाग्छ। त्यसो गर्दा उहाँहरूले पनि भन्नुभएको छ कमसेकम हामी अहिले सरकारले आज भौतिक पूर्वाधार मन्त्री आउनुभएको भए सजिलो हुन्थ्यो, अध्यक्षले त कुरो गरिसकेको छ भन्नुभएको छ कि काठमाडौँ उपत्यकामा जस्तै इलेक्ट्रिक ऊहरू, भेहिकलहरू, ट्याक्सीहरू हामी केही हजार ट्याक्सीहरू चाहिँ काठमाडौँमा चाहिँ सञ्चालन गर्ने भन्ने गभर्मेन्ट पोलिसी छ। यसैबाट एउटा सर्टेन सङ्ख्यालाई हामीलाई भनेर गरिदिनुहोस् र त्यसमा चाहिँ जस्तै ब्याङ्किङ प्रोसेस के के गर्ने हो सरकार त्यसमा हेरोस्, हामी गरी खान्छौँ भन्नुभएको छ। यो त राम्रो कुरा हो। अहिले राज्यलाई धेरै ठुलो कुरो भन्दा पनि ल यो गरिदिनुहोस् भन्दा 200, 400, 500 हामीलाई गरिदिनुहोस् भन्दा यो राम्रो हो, गर्न सकिने कुरो हो, मैले कुरो गरेको छु भन्नुभएको छ अध्यक्षले, हाम्रो मन्त्रीज्यूसँग, सम्बन्धित मन्त्रीसँग कुरो गरेको छु भन्नुभएको छ। त्यसै गरी अहिले जापानको लागि, कोरियाको लागि राम्रो अलि डिग्निफाइड खालको वैदेशिक रोजगार छ, त्यसमा चाहिँ हामीलाई सरकारले निःशुल्क ट्रेनिङ उपलब्ध गराओस् र त्यहाँ कम्पिट गरेर जाने वातावरण बनाइदियोस्, हामी गरी नै खान्छौँ। हामी जस्तै अहिले यही नै भने जस्तो जब पाउन र दिन नसक्दा चाहिँ यो वाला विन्डोमा पनि हामीले तालिम दिनु नि त, हामी जस्तै साथीहरू त गइराखेकै छ, तालिम दिने व्यवस्था गरिदिनुहोस्, तालिम गर्छौँ र हामी त्यहाँ फाइट गरेर जाने खालको एउटा सहज वातावरण बनाइदिनुहोस् भन्छ। श्रम मन्त्रीसँग अध्यक्षले चाहिँ कुरो गरेको छु भन्नुभएको छ। अनि लगत्तै प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई चाहिँ एउटा चाहिँ गभर्मेन्टको प्रोसेसमा लान्छौँ भन्नुभएको छ। त्यसैले म यो म्यासेज पनि यहाँ साथीहरूसँग राख्न चाहन्छु। यहाँहरूले राख्नुभएको कुरोलाई प्र्याक्टिकल्ली अब यही दुईवटा कुरो मात्रै नहोला, अरू पनि होला कि साथीहरूले के भन्नुभएको छ भने जस्तै हिजो 2 लाख बजेटमै भने जस्तै सर्टेन अमाउन्ट चाहिँ राज्यले गरोस्, मानव राम्रो हाइड्रो चिलिमे जस्तो हो भने त त्यसले हरेक वर्ष 25% 30% चाहिँ नाफा दिएर मुनाफा दिइरहेको छ। त्यसो भयो भने त त्यही नै पनि एउटा बच्चाहरू हेर्ने या आफ्नो बुढाबुढी आमाबाबुहरूलाई अलिक सानो टोकन मनी त हुन्छ नि त, हामी अरू गरी खानेका अतिरिक्त भन्ने पनि उहाँहरूको छ। हामीलाई एकमुष्ट त्यसो पनि गरिदिनु पनि त सक्नुहुन्छ नि त राज्यले गर्ने भन्ने। त्यसै गरी चाहिँ या यस्तै सामूहिक उद्यम गर्ने उपायहरू अहिले चर्चा हो, सामूहिक कोषका कुरा, अर्को चाहिँ युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, या अहिले चाहिँ केही इनोभेटिभ उसमा चाहिँ सरकारले चाहिँ सिड मनी दिने खालको चाहिँ एउटा चाहिँ कार्यविधि बनेको छ, यस्तोमा हामीलाई हेर्नुहोस् भन्ने उहाँहरूको असाध्यै प्र्याक्टिकल, असाध्यै रचनात्मक सुझावहरू छ। त्यो चाहिँ अध्यक्षक्रमसँग उहाँहरूले आफै छलफल गर्नुभएको छ। आज आउनु पाउनु भएको उहाँले आफै भन्नुहुन्थ्यो र सम्बन्धित निकाय या मन्त्रीहरूसँग कुरो भइसकेको छ। अब म प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई मेटेरियलाइज गर्नेमा जान्छु, यो मेरो सन्देश सुनाइदिनु होला भन्नुभएको छ। त्यसै मैले यो सन्देश यहाँसँग राखेँ। यही नै हो अध्यक्षक्रमको सन्देश र म यो यहाँसँग राखेँ। अब अरू कुरोहरू सायद फेरि चाहिँ अघि चर्चा भए जस्तै अब शान्ति प्रक्रियाका कुराहरू छन्, त्यो चाहिँ आयोग गठन गर्छ, कानुन हामी परिमार्जन गर्दैछौँ, त्यसले ओभरअल चाहिँ सम्बोधन गर्छ।
र बहिर्गमित साथीहरूका अतिरिक्त हामी कोही प्रत्यक्ष युद्धमा या चाहिँ राजनीतिक आन्दोलनमा लाग्यौँ। कति साथी 10 वर्ष त कुनै न कुनै रूपले देशले त के अरे पीडा त बेहोरै पर्यो। त्यसको चाहिँ परिणाममा आज सङ्घीयता, गणतन्त्र, समावेशता, त्यसै गरी चाहिँ हामी सहभागितामूलक लोकतन्त्र जुन स्थापना गरेका छौँ, यो शासन व्यवस्थाले जनताको अधिकार पनि सुनिश्चित गर्छ र यसले ओभरअल चाहिँ एउटा राम्रो समृद्धिको वातावरण बनाउँछ र हामी बिस्तारै समृद्धितिर जान्छौँ। र आर्थिक रूपले देश समृद्ध भइसकेपछि हामी बहिर्गमितहरूले पनि अवसर पाउँछौँ, हिजो लडेकाले पनि अवसर पाउँछौँ, नलडेकाले पनि अवसर पाउँछ र सबै जनताले अवसर पाउने अवस्था हुन्छ। यो नै सबभन्दा ठुलो उपलब्धि हो, यो नै गौरव गर्ने विषय हो। त्यसैले यहाँहरू लडेका विषय अथवा लडेको विषयलाई नै गौरवपूर्ण ढङ्गले स्थापित गर्ने।